परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। राजाओंको राजा, प्रभुहरूको प्रभु, सारा सृष्टि गर्ने सृष्टिकर्ता हाम्रा परमेश्वर हुनुहुन्छ। हामीलाई वास्ता फिक्री गर्ने, हामीलाई भलो गर्ने परमेश्वर उहाँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। जसले मेरो नजिकमा आउँछ मलाई विश्वास गरेर म उसलाई स्वर्गमै लान्छु भनेर प्रतिज्ञा गर्नुहुने परमेश्वर उहाँ बाहेक अरू कोही पनि छैन, कुनै धर्मशास्त्रमा लेखिएको छैन। त्यसकारण उहाँ नै परमेश्वर जो प्रभु येशू हुनुहुन्छ, उहाँकै नाममा हामी जम्मा भएका छौँ। त्यसैले गर्दा जतिजना तपाईँहरू जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुक लाइभबाट हामीलाई हेर्दै हुनुहुन्छ, जतिजना युट्युबबाट हामीलाई फलो गरिरहनु भएको छ, यहाँहरू सबै सबै प्रियजनहरूमा प्रभु येशू ख्रिस्टको नाममा हार्दिक हार्दिक अभिवादन, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, म अघि भन्दै थिएँ, हाम्रो मोहन दाजुले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रा परमेश्वर भलो हुनुहुन्छ। साँच्चै नै प्रियजनहरू, हाम्रा परमेश्वर भलो हुनुहुन्छ। हाम्रा परमेश्वर भलो भएको कारणले गर्दा हामी कुभलो गर्न सक्दैनौँ। आमेन। हाम्रा परमेश्वर भलो हुनुभएको कारणले गर्दा हामी कुभलो गर्न सक्दैनौँ। त्यसै कारणले प्रियजनहरू, आज तपाईँहरूलाई यो आजको क्लासको सुरुमै म यहाँहरूलाई बताउन चाहन्छु, जतिजना तपाईँहरू भोलिका भविष्यका कर्णधार हुनुहुन्छ, जवान जवानीहरू, हाम्रो सर्लाहीबाट जोइन भएका जवान जवानीहरू, अनि हाम्रो मुस्लेबाट, ज्यामिरेबाट, नवलपरासीबाट, काठमाडौँबाट विभिन्न स्थानमा जम्मा भएका जवान जवानीहरू, उनीहरूलाई हामीले कसरी अगाडि बढाउने, अब कसरी भलो गर्ने? हाम्रो त अब दिन गन्ती सुरु भइसक्यो कि क्या हो जस्तो भइसकेको छ, तर पनि अझै बाँकी त बाँकी छ। तर प्रियजन, अब हामीले यस्ता जवान जवानीहरूलाई कसरी हामी उचाल्ने, कसरी हामीलाई उत्थान गर्ने, कसरी उनीहरूको वृत्ति विकास गर्ने, कसरी उनीहरूको प्रगति गर्ने, कसरी उनीहरूलाई प्रभुमा अगाडि अगाडि बढाउने, अझ हाम्रो काँधमा आओस्, मैले भन्दा बढी पढोस् भनेर हामीले कसरी सोच्ने, मैले भन्दा पनि राम्रोसँग अध्ययन गरोस्, म भन्दा पनि ठुलो मान्छे होस्, ठुलो मान्छे हुन् यी जवान जवानीहरू भनेर हामीले प्रार्थना गर्नुपर्नेछ। अनि ती प्रार्थना गर्दै गर्दा परमेश्वरले ती ढोकाहरू खोल्नुहुनेछ, भलो गर्नुहुनेछ। किनभने हामी कुभलो गर्ने छैनौँ, किनभने परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ। अनुग्रही परमेश्वरको चरणमा यी सबै हाम्रो जुममा जोइन भएका, हुन नसकेका जति पनि जवान जवानीहरू छन्, उनीहरूले राम्रो अध्ययन गर्न सकुन्, मोबाइलको किरा होइन तर चाहिँ अनुशासनको किरा हुन सकुन्, परमेश्वरको आत्माले भर्न सकोस्। र हामीले हाम्रो आफ्नो तर्फबाट, आफ्नो आफ्नो तर्फबाट यी जवान जवानीहरूलाई के गर्न सक्छौँ, कसरी उचाल्न सक्छौँ, सबै यी हाम्रै छोराछोरी हुन् भनेर हामीले व्यवहार गर्नुपर्छ। जति हामी बुवा आमाहरू छौँ, जति हामी दिदी दाजुहरू छौँ, यी जवान जवानीहरूलाई हामीले निरन्तर प्रार्थना गरेर उचाल्ने प्रयत्न गर्नुपर्छ। प्रियजनहरू, यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। आमेन। तपाईँहरू चाहनुहुन्छ नि यी सबै जवान जवानीहरू जो आज हिजो अस्ति जोइन भएका छन्, आज अलि बढी जोइन भएका छन्, हामीले सर्लाहीमा गयौँ अनि त्यहाँ चङ्गाईको कार्यक्रमहरू गर्नलाई हामीलाई मौका मिल्यो, परमेश्वरलाई धन्यवाद दिन्छु। त्यस्तै गरिकन त्यहाँको पास्टरज्यूलाई धन्यवाद दिन्छु। त्यस्तै गरिकन हाम्रो हन्ना छोरी जसले हामीलाई ठेगाना दिएर त्यहाँसम्म बाटो देखाउनु भयो, हामी धन्यवाद दिन्छु। त्यस्तै त्यहाँको सहायक पास्टरलाई धन्यवाद दिन्छु, साथै त्यहाँको अगुवाहरूलाई धन्यवाद दिन्छु। प्रियजनहरू, आज हामीले यस्तै यस्तै जवान जवानीहरूलाई हाम्रो हृदयदेखिको भलोपना देखाउनु परेको छ, ताकि उनीहरूले मण्डली फुटाउने होइन तर जुटाएर एकतामा ल्याएर कसरी उनीहरूले परमेश्वरको राज्य विस्तार गर्न सकुन् भनेर हाम्रो ध्यान हुनुपर्नेछ। तपाईँले आफ्नो ठाउँबाट के गर्न सक्नुहुन्छ, कसले के गर्न सक्छ, आज हामी यसरी प्रार्थना गर्दै अगाडि बढ्नुपर्नेछ। तपाईँहरू जतिजना सुन्दै हुनुहुन्छ युट्युबबाट, फेसबुकबाट, जुमबाट, सबैलाई म आग्रह गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, जवान जवानीहरूको लागि प्रार्थना गरौँ, किनभने हाम्रा परमेश्वर भलो भएको कारणले हामी कुभलो गर्न सक्दैनौँ। हालेलुया। जब हामी कुभलो नै गर्न सक्दैनौँ भने हामी भलो गर्नलाई के को ढिलाइ, के को ढिलाइ? त्यस कारणले प्रियजनहरू, हामी यही वचनहरू आज हेर्नेछौँ र परमेश्वरको वचनले आज हामीलाई भलो गर्ने सम्बन्धमा के कुरो बताउँदछ त, आज तपाईँहरूको माझमा म बताउनेछु। प्रियजनहरू, आजको माझमा जसरी पहिला जस्तै तपाईँहरूलाई म बताउनेछु सिस्टमेटिक थियोलोजीबाट।
प्रियजनहरू, सिस्टमेटिक थियोलोजी तपाईँलाई थाहा छ, हामीले यो हेरिराखेका छौँ। अहिले धेरै नै भइसकेको छ। अहिले 82 घन्टासम्म हामीले यसलाई अध्ययन गरिसकेका छौँ। प्रियजनहरू, आज हामी हेर्दैछौँ सिस्टमेटिक थियोलोजी। प्रियजनहरू, यो सिस्टमेटिक थियोलोजीबाट हामी हेर्दैछौँ के त, च्याप्टर 12बाट हेर्दैछौँ, पार्ट 83 परेको छ प्रियजनहरू। अनि वेब एन्ड ग्रुदेन भनेर इन्टरनेसनल स्ट्यान्डर्ड इन्टरनेसनल लेखक लेखेको पुस्तक हो, बिब्लिकल छ, बाइबलीय आधारमा छ प्रियजनहरू, एकदम बाइबलको व्याख्या गरिएको छ, कमेन्टरीको पनि कमेन्टरी छ प्रियजन। त्यसकारण यो पुस्तकले, विश्वविख्यात पुस्तकले आज के बताउँदछ भन्ने बारेमा हामी हेर्नेछौँ प्रियजनहरू। त्यसैले आज हामी हेर्नेछौँ परमेश्वरका गुणहरू, हाम्रा परमेश्वर कति गुणिलो हुनुहुन्छ, कति असल हुनुहुन्छ, कति असल हुनुहुन्छ, कति गुणिलो हुनुहुन्छ, उहाँका मानसिक गुणहरू आज हामी फेरि पनि हेर्दैछौँ। आज हामी मानसिक गुणहरू हेर्ने क्रममा हामी 8औं नम्बरमा पुगेका छौँ। 8औं नम्बरको मानस गुण छ परमेश्वरको, जो उहाँले हामीलाई दिन चाहनुहुन्छ प्रियजनहरू, त्यो हो करुणा, अनुग्रह र धैर्य। करुणा, अनुग्रह र धैर्य। प्रियजनहरू, यो भनेको के हो? करुणा भनेको के हो? अनुग्रह भनेको के हो? धैर्य भनेको के हो? हामी आउनुहोस् पालै पिलो हामी हेर्नेछौँ। प्रियजनहरू, परमेश्वरको करुणा, अनुग्रह र धैर्यलाई तीन बेग्ला बेग्लै गुणहरूको रूपमा वा परमेश्वरको भलाइको विशेष पक्षहरूको रूपमा हेर्न सकिन्छ। यसको मतलब के हो भने करुणा भनेको पनि परमेश्वरको भलाइ हो, जो अघि म भन्दै थिएँ, हाम्रो मोहन दाजुले पनि भन्दै हुनुहुन्थ्यो प्रार्थनामा, भलो हुनुहुन्छ परमेश्वर त किन भलो हुनुहुन्छ भनेर त के हो त्यो अर्थ? हामी कतिचोटि भन्छौँ परमेश्वर भलो हुनुहुन्छ त what does that mean? त्यसको अर्थ के हो त? करुणा, अनुग्रह, धैर्य, भलो, यी तिनैवटा चिजहरूलाई एकै ठाउँमा राख्दाखेरि भलो हुन्छ प्रियजनहरू। तर पनि यहाँ बेग्ला बेग्लै गुणहरूको रूपमा वा परमेश्वरको भलाइको विशेष पक्षको रूपमा हामीले हेर्न सक्छौँ कि परमेश्वर करुणादायी हुनुहुन्छ, त्यसकारण भलो हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, त्यसकारण भलो हुनुहुन्छ, धैर्य हुनुहुन्छ, त्यसकारण भलो हुनुहुन्छ। परमेश्वर भलो हुनुहुन्छ किनभने उहाँ करुणा हुनुहुन्छ, करुणादायी हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ। प्रियजनहरू, उहाँ यसरी दिएका परिभाषाहरूले यस्ता गुणहरू मानिसको विशेष वर्गको लाभका निम्ति प्रयोग भएको बेला परमेश्वरको भलाइका विशेष उदाहरणहरू हुन् भन्ने देख्न सकिन्छ। प्रियजनहरू, भन्नुको मतलब के त भन्दाखेरि हामीले जुन प्रकारको करुणा भनेको के हो, अनुग्रह भनेको के हो, धैर्य भनेको के हो भन्दाखेरि परमेश्वरको करुणा पनि भलो हो, परमेश्वरको अनुग्रह पनि भलो हो, परमेश्वरको धैर्य पनि भलो हो, तर भिन्न भिन्नै अवस्थामा भलो आउँछ। त्यस्ता कुराहरू भिन्न भिन्नै अवस्थाको मानिसलाई भिन्न भिन्नै के भन्छ भलो गर्नुहुन्छ। ती भलो चाहिँ करुणा, अनुग्रह र धैर्य। तपाईँले आज विचार गर्नुपर्नेछ कि करुणा, अनुग्रह र धैर्यबाट परमेश्वरले कुन कुन अवस्थामा हामीलाई भलाइ गर्नुहुन्छ त? फेरि पनि हामी हेरौँ है, परमेश्वर भलो हुनुहुन्छ किनभने उहाँ करुणादायी हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ। त कुन कुन अवस्थामा चाहिँ परमेश्वर करुणादायी काम गर्नुहुन्छ, कुन कुन अवस्थामा परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, कुन कुन अवस्थामा परमेश्वर धैर्यवान हुनुहुन्छ, किन हुनुहुन्छ? आज हामी त्यो कुरालाई स्पष्ट हेर्नेछौँ प्रियजनहरू। जुन कुरो बाइबलमा एकदम एकदम चाहिँ के भने प्राथमिकता दिएर कुरा गरिएको छ। त्यसकारण आज हामीहरू यो करुणा, अनुग्रह र धैर्यताको बारेमा तपाईँले आज बुझेर मात्रै जानुहुनेछ, जसबाट तपाईँ ठुलो लाभ प्राप्त गर्नुहुनेछ प्रियजनहरू। हामी हेरौँ अब चाहिँ के भनेदेखि करुणा, अनुग्रह र धैर्यको सम्बन्धमा हेर्दाखेरि परमेश्वरको करुणाको अर्थ के हो त? परमेश्वरको करुणाको अर्थ हुन्छ दुर्दशा र सङ्कटमा परेकाहरूप्रति उहाँको भलाइ। हेर्नुहोस् है, अब हेर्नुहोस् है त, भलाइ चाहिँ सबैतिर छ नि। करुणा भनेको के हो? दुर्दशा। तपाईँ यदि दुर्दशामा पर्नुभयो, सङ्कटमा पर्नुभयो, अब तपाईँ परमेश्वरलाई तपाईँ प्रार्थना गरेर परमेश्वरलाई भन्नुहोस्, हे करुणादायी परमेश्वर, म माथि भलाइ गर्नुहोस्। हेर्नुहोस् है, हामी प्रार्थना गर्न पनि सिक्नुपर्छ। हामी जे पाए त्यही भन्नु हुँदैन। राजाको सवारी भयो तपाईँको घरमा भने जे पाए त्यही भन्नुहुन्छ, राजा आऊ गुच्चा खेलौँ भन्नुहुन्छ, जे पाए त्यही बोल्नुहुन्छ। राजा मन्त्रीहरूले जे पाए त्यही बोल्छ? बोल्दैन नि। ठिक ठिक कुरा बोल्छ, तौलिएर बोल्छ, ठिक शब्दहरूसँग बोल्छ। त्यसकारण तपाईँ सङ्कटमा हुनुहुन्छ, दुर्दशामा हुनुहुन्छ भने तपाईँले एउटै कुरा दोहोऱ्याउनुहोस्, हे मेरा करुणादायी परमेश्वर, म माथि भलो गर्नुहोस्। हे मेरा करुणादायी परमेश्वर, म माथि भलो गर्नुहोस्।
तर तपाईँ चाहिँ के भने अर्कै काममा, जस्तो तपाईँ सङ्कटमा होइन तर रमाइलोमा हुनुहुन्छ भने हे मेरा करुणादायी परमेश्वर, म माथि भलो गर्नुहोस् भन्नुहुन्छ त? भन्नुहुन्न नि। त्यसकारण ठिक शब्द ठिक ठाउँमा प्रयोग गर्नुपर्छ। त्यसकारण परमेश्वरको वचनले भन्छ तिमीहरू प्रार्थना गर्न जान्दैनौ। अब प्रार्थना गर्न जान्दैनौ त अब त हामी सिक्दैछौँ नि त, होइन? त्यसकारणले दुर्दशामा पर्यौँ, सङ्कटमा पर्यौँ, आपतमा पर्यौँ, विपदमा पर्यौँ भने हामीले परमेश्वरलाई कसरी बोलाउने, कसरी सुरक्षा माग्ने त भन्दा, हे करुणादायी परमेश्वर, तपाईँ करुणाको खानी हुनुहुन्छ, म यस्तो दुर्दशामा परेँ, म माथि भलो गर्नुहोस्। वाह, हाम्रो प्रार्थनाको विषय तपाईँले भन्नुहोस् मनमा नै, त्यसरी तपाईँ यहाँ हेरेर पनि भन्नुहोस्। अब हेरौँ परमेश्वरको अनुग्रहको अर्थ चाहिँ के हो त? परमेश्वरको अनुग्रह अर्थ के हो भने केवल दण्डको योग्यका मानिसहरूप्रति परमेश्वरको भलाइ हो। के हो? माथिल्लो र तल्लो फरक छ नि, होइन त? माथिल्लो चाहिँ सङ्कटमा परेकाको लागि हो, तल्लो चाहिँ अब म दण्डको योग्यका मानिसहरूप्रति परमेश्वरको भलाइ हो। तपाईँले हामीले दण्ड पाउने नै रहेछौँ। माथिल्लो चाहिँ दण्ड होइन नि त, आपत हो। तल्लो चाहिँ दण्ड पाउनेवाला छ। कसले दण्ड दिनेवाला छ? परमेश्वर स्वयंले दण्ड दिनुहुनेवाला छ, यानि कि नर्कमा जानेवाला छ। हो, अब उसको कारणले, ऊ आफ्नो बलको कारणले नर्कको बाटो रोक्न सक्दैन, त्यो खुल्यो खुल्यो हो, त्यसलाई रोक्नलाई कसले काम गर्छ त भन्दा परमेश्वरको अनुग्रहले। त्यसकारण तपाईँ हामीले भन्नुपर्छ, हे परमेश्वर, मैले पाप गरेको छु, म पापी छु, म नर्कमा जहाँ गएर दण्ड पाउने योग्यको मानिस हुँ, हे प्रभु म माथि अनुग्रह गरेर भलाइ गर्नुहोस्। तपाईँको अनुग्रह, हे अनुग्रहकारी परमेश्वर, म माथि भलाइ गर्नुहोस्, म माथि भलाइ गर्नुहोस्, किनभने म यस्तो योग्यता बोकेको छु जुन योग्यताले म दण्ड पाउनेवाला छु, मलाई कसैले रोक्न सक्दैन। हे मेरा परमेश्वर, हे अनुग्रहकारी परमेश्वर, म माथि भलाइ गर्नुहोस्। यसको मतलब यो दुइटै भलो रहेछ, होइन? अब तेस्रो कुरा हामी हेरौँ। पर अब धैर्य भनेको के हो त? परमेश्वरको धैर्यको अर्थ एउटा समय अवधिदेखि पाप गर्ने मानिसलाई दिनुपर्ने दण्डलाई रोक्ने परमेश्वरको भलाइ हो। हेर्नुहोस् है, माथिल्लो र तल्लोमा फरक छ। धैर्य भनेको चाहिँ के हो त? पापबाट छुटाउनलाई धैर्य गर्ने, के भन्छ, भलो गर्ने होइन, तर यो पनि भलाइ हो। कस्तो भलाइ हो त भन्दाखेरि तपाईँले पाप गर्नुभयो, आज पाप गर्नुभयो, अनि भोलि पनि पाप गर्नुभयो, पर्सि पनि पाप गर्नुभयो, परमेश्वरले तपाईँलाई दण्ड दिनुहुन्न, किनभने तपाईँ प्रार्थना गर्नुहुँदैछ, प्रभु मलाई क्षमा गर्नुहोस् भनिसकेपछि परमेश्वरले के गर्नुहुन्छ थाहा छ? एउटा काम गर्नुहुन्छ परमेश्वरले। परमेश्वरले दण्ड पठाइसक्नु भएको हुन्छ, तर पनि त्यसलाई फिर्ता लिएर त्यसलाई के गर्नुहुन्छ? रोक्नुहुन्छ, धैर्य गर्नुहुन्छ। यो चाहिँ कहिलेसम्म हुन्छ त भन्दाखेरि निश्चित अवधिसम्म मात्र हुन्छ धैर्य गर्ने काम, निश्चित अवधिसम्म मात्र। प्रियजनहरू, तपाईँले अब पाप गर्नुभयो, तपाईँले पश्चाताप गर्नुभयो, परमेश्वरको क्रोध धैर्य हुनु, परमेश्वर धैर्य हुनुहुन्छ अनि रिसाउनुहुन्छ, क्रोध आउँछ, तर त्यसलाई थामेर बस्नुहुन्छ। ल ल ल, ठिक छ ठिक छ, मैले तँमाथि क्रोध त आइसकेको छ, तर तैँले पश्चाताप गरिस्, भइगयो, ल ओके, अहिलेलाई क्षमा पाइस्। अहिलेलाई प्रियजनहरू, समय अवधि हुन्छ त्यसमा, अहिलेलाई क्षमा पाइस्। जस्तो पुरानो नियममा हामी हेऱ्यौँ भने, हेर्नुहोस् है, पुरानो नियममा हामी हेऱ्यौँ भने मानिसहरूले के गर्दै थिए? पापहरू गर्दै थिए, होइन? त पापलाई कसरी मानिसहरूले हटाउँदै थिए त? हटाउन त सकेको थिएन, छोप्दै थिए। केले छोप्दै थिए त भन्दाखेरि रगतले ढाक्दै थिए मानिसहरूले पुरानो नियममा। त्यही भएर परमेश्वरले भन्नुभयो, तिमीहरूको पापको बदलामा बलिदान गर, बलिदान गर। के को बलिदान गर? थुमाको बलिदान गर। थुमाको बलिदान गरेर कहिले पाप क्षमा हुन्छ र? हुँदैन। तर त्यो के हुन्छ त? अहिलेलाई छोपिराख भनेको के? रगतले अहिलेलाई छोप, किनभने त्यो छोपेन भने परमेश्वरको क्रोध आउँछ। त्यसकारण रगत देखिसकेपछि परमेश्वरले आफ्नो सन्तानको रगत, आफ्नो पुत्रको रगत सम्झिनुहुन्छ अनि त्यो रगतको महत्त्व दिनुहुन्छ। अनि रगतको अर्थ चाहिँ जीवन हो। त्यसकारण परमेश्वरले धैर्य गर्नुहुन्छ, हे यहाँ त रगत देखेको छु, त्यसकारण यो जीवनको अर्थ हो, त्यसकारण म धैर्य गर्छु। प्रियजन, धैर्य भनेको जो मान्छेले पाप गरेको छ, क्रोध परमेश्वरबाट आउँछ, तर त्यसलाई रोक्नको लागि उसले के गर्छ? थुमाको बलिदान गर्छ। अनि परमेश्वर धैर्य बन्नुहुन्छ। कहिलेसम्म बन्नुहुन्छ? अन्तिमसम्म पर्खिरहनुहुन्छ। तर अन्त्यसम्ममा यो पृथ्वी छोडेर गइसक्दाखेरि पनि अनि धैर्य, उहाँको धैर्यको बाँध फुटिसकेपछि अनि त्यो कसैले थाम्न सक्दैन। तर प्रियजनहरू, परमेश्वर धैर्यवान हुनुहुन्छ।
त्यसकारण हामीले जति तपाईँले गल्ती गर्नुभएको छ नि, यदि परमेश्वर धैर्यवान नहुने हो र एकैचोटि चाहिँ उहाँको चाहिँ कतिवटा नेत्र छन्, सबै नेत्रबाट ज्योति निस्किने हो रिसको भने तपाईँ हामीले दिनदिनै मर्नुपर्ने हुन्थ्यो। एउटा घरमा एक दिनमा 5-6 जना नै मर्थ्यो होला, किनभने 5-6 जनाले नै लुकी लुकीकन पाप गरेर आएका हुन्छन् होला। परमेश्वरको क्रोध आउँछ, झ्याममै हानिहाल्छ, किनभने परमेश्वरको क्रोध फुत्त निस्किहाल्छ। जस्तो कोही मान्छेहरू हुन्छ नि, सर्ट टेम्पर भन्छ नि, short temper, long temper. Short temper भनेको के हो त भन्दा एकदम छोटो छोटो समयमा, सानो कुरामा छोटो समयमा प्लाट्ट रिसाइहाल्ने, फ्याक्क हानिहाल्ने हो। यदि परमेश्वर त्यस्तो हुन्थ्यो भने तपाईँ हामी कोही बाँच्थ्यो? कोही बाँच्थेन, भलो हुने थिएन प्रियजनहरू हो। तर परमेश्वर के गर्नुहुन्छ? क्रोध त आउँछ, तर त्यसलाई रोकेर राख्नुहुन्छ परमेश्वरले, धैर्य गर्नुहुन्छ। त्यही कारण त तपाईँले हिजो गरेको पापको कारण आजसम्म बाँचेकै हुनुहुन्छ। त्यही भएर त तपाईँले हिजो अस्ति जानी नजानी गरेको पापको कारणले आज बाँचेकै हुनुहुन्छ, परमेश्वरले धैर्य गरेको कारणले। धैर्य नहुने भए त के किन भइसक्थ्यो नि संसारमा, होइन? त्यसकारण धैर्य, परमेश्वरले के त धैर्य भनेको एकदमै तत्कालै नाश गरिहाल्ने डिसिजन नलिने, त्यस्तो किसिमको धैर्यवान परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् त, अब त्यस्तै किसिमले अब हामी चाहिँ के हुनुपर्छ? हामी पनि त करुणादायी हुनुपर्छ। करुणादायी, कसैलाई दुर्दशा परेको छ, सङ्कटमा परेको छ भने हामीले के गर्नुपर्छ? उनीहरूलाई भलाइ गर्नुपर्छ। हेर्नुहोस् त, अहिले हामीसँग जवान जवानीहरू छन्, बच्चाहरू छन्, के गर्न सक्छौँ हामी? त्यो त करुणा गर्नु पर्यो। उनीहरूलाई दुर्दशा छ, फिस तिर्न सकेको छैन कतिजनाको, मण्डलीमा कतिजनाको समस्या छ, हामीले हेरेर आएका छौँ प्रियजनहरू। अनि त्यो समस्याहरूमा हामीले प्रार्थना गर्नुपर्छ। के गर्न सक्छौँ? What can I do? म के गर्न सक्छु? जवान जवानीहरू उनीहरूलाई क्लास लिनुपर्नेछ, कसैलाई इङ्ग्लिस सिकाउनु पर्नेछ, यसो केही तालिममा पठाउन त नानी बाबुहरूलाई भन्यो भने नेपालीहरूको इङ्ग्लिसै कम्ती हुन्छ। बिचराहरू जान त चाहन्छन् नि, जवानहरू त छन् नि, अब कुनै ठाउँमा पठाउन त भन्दा इङ्ग्लिसै आउँदैन। त्यसकारण यिनीहरूको चिन्ता लागिरहेछ मलाई। एउटा बाउले नै चिन्ता नगर्ने चिन्ता मलाई लागिरहेछ प्रियजनहरू। एउटा यी छोराछोरीहरूलाई उनीहरूको बाउले त्यही चिन्ता गर्न नसकेको मैले अस्ति भने, भेटेर उनीहरूको बुवाहरूलाई भेटेर भने, हो त्यो त पास्टर बुवा हो, हो त्यो त हो। उनीहरूलाई त्यो सोचाइ नै छैन, आउँछ पिउँछ खान्छ खेल्छ मोबाइल चलाउँछ के गर्छ कत्रो हुन्छ कति पढ्छ कति प्रगति गर्छ, जतिसुकै गरोस् उसैको हातमा छ भन्छ, छोडिदिन्छ है घाँस काट्न जा भन्छ, यो गर त्यो गर भन्छ। घरमा वातावरण छैन पढ्नलाई प्रियजनहरू। घरमा वातावरण बनाउनु कसरी पर्छ भनेर बुवा आमालाई नै थाहा छैन प्रियजनहरू। त्यसैले हामी कहिलेकाहीँ विचार गर्छौँ, तपाईँहरू यहाँ हामी कहाँ आउनुहोस्, पढ्ने वातावरण कसरी बनाउँछ भनेर। अब यहाँ हाम्रो स्यारोन छोरी छ, अब उसले पढ्नको लागि कति राम्रो वातावरण छ, आनन्दले पढ्नको लागि कति सुविधा छ यहाँ। उसलाई पढ्नको लागि ल्यापटप पनि छ, ट्याब पनि छ, मोबाइल पनि छन्, र जेसुकै उसले चलाउन सक्छ। झ्याउ लाग्यो भने गिटार बजाएर गाउन सक्छ, छमछमी गरेर नाच्न सक्छ, अनि अझ झ्याउ लाग्यो भने बारीमा गएर झार उखल्न सक्छ। नो प्रब्लम, नो प्रब्लम प्रियजनहरू। एकदम वातावरण चाहिँ के भनेदेखि राम्रो बनाउनु पर्छ। यही कुराहरू हामी सिकाउन चाहन्छौँ, त्यही नै हाम्रो भलाइ हो। हामीले गर्न सक्ने भलाइ हामी गर्न चाहन्छौँ। अब त्यो भलाइ तपाईँ हामी जुमका जति पनि परिवारमा सदस्यहरू हुन्छन्, एकजनालाई दुख्दा हामी सबैलाई दुख्नुपर्छ, सबैको लागि प्रार्थना गर्नुपर्छ। तब न एकता, तब न हामी एउटा परिवार। हामी जस सङ्गतिको लागि यहाँ जम्मा भएका होइनौँ प्रियजनहरू। हामी त के त भन्दा परमेश्वर करुणादायी हुनाले त्यो करुणाको अभ्यास हामी पनि गर्ने मौका पाओस्। हामी दमकबाट आउँदै गर्दाखेरि बाटोमा हामी फुत्तै हामी आइसक्थ्यौँ, 9 घन्टा 10 घन्टाको ड्राइभमा त हामी चितवन आइहाल्थ्यौँ। तर हामीलाई 3 दिन लाग्यो प्रियजनहरू, 3 दिन अथवा 4 दिन पनि भन्न मिल्छ। अनि त्यहाँबाट हामी कहाँ गयौँ, हामीलाई औ तपाईँहरू त्यही बाटोमा हिँड्दै हुनुहुन्छ भने हामी कहाँ पस्नुहोस्, हामी कसरी बाटो काटौँ, कसरी कुभलो गरौँ, किनभने हाम्रो परमेश्वर भलो हुनुहुन्छ। त हामीले केही न गर्नु पर्दैन प्रियजनहरू हो। भलो गर्नलाई त्यहाँ जाउँ, इटरीमा पसौँ, पास्टरको त्यहाँ घरमा उहाँहरूको उपवास रहेछ, प्रार्थना गरौँ। त्यहाँ एकदम प्रार्थना गर्दै गर्दा उनीहरूले एकदम किन स्पिरिटले काम गर्यो, विशेष गरी पास्टर नि आमा एकदम चाहिँ त्यहाँ उहाँले दर्शन देख्नुभयो प्रियजनहरू। प्रार्थना गर्यो, चर्चमा गएर पुरै त्यहाँ दिनभरि बसेर प्रार्थनाका कुराहरू। त्यसपछि हामी भोलिपल्ट बिहानै निस्केर हामी कहाँ गयौँ अरे, ढल्केबरमा पनि एकदम पुरानो पास्टरज्यू भेट्यौँ। बिचरा कस्तो पास्टर भेट्यौँ हामीले, देख्नुहोस् त, नागाल्यान्डबाट आउनुभएको। उहाँले चाहिँ कमसेकम 50 वर्ष कति वर्ष सेवाकाई गर्दै हुनुहुन्छ। उहाँका छोराछोरी सबै पास्टर छन्, केही इन्कम छैन, कमाइ छैन। त्यत्तिका वर्षसम्म त्यो के भन्छ ढल्केबरमा बस्दाखेरि उहाँको कति नै पैसा थियो र एक कट्ठा जग्गालाई, तर त्यो पनि उहाँले वास्ता नगरी मान्छेहरूलाई सुसमाचार सुनाउने काममा लागेर जिन्दगीभरि एउटा एक धुर जग्गा, एक मिटर जग्गा नकिनिकन, एउटा घर नबनाइकन सानो छाप्रोमा मण्डलीको जग्गामा, मण्डलीसँग टाँसिएकोमा मण्डलीले कस्तो बनाइदिन्छ त्यस्तैमा प्रियजनहरू जिन्दगीभरि बसेर खुसी भएर बस्नुभएको छ। अब उहाँ 70 वर्ष भइसक्नु भएको छ, अब के घर बनाउँछ? प्रियजनहरू, त्यस्तो मानिसलाई हामीले के गर्न सक्छौँ, कस्तो भलो गर्न सक्छौँ? आज त्यस्ता त्यस्ता मानिसहरू पनि छन् प्रियजनहरू। त्यस्तै गरी हामी सर्लाहीमा आयौँ। सर्लाहीमा आएपछि पनि त्यस्तै किसिमको हामीलाई हृदय स्पर्शी कुराहरू भयो प्रियजनहरू। यो छोराछोरीहरू जम्मा भए, हामीले भन्यौँ, कुरा गऱ्यौँ, आए उनीहरू प्रियजनहरू। त्यस कारणले प्रियजन, हामी कसरी परमेश्वरको भलो, कसरी हामीले अनुग्रह पनि गर्न सक्छौँ त आज मानिसहरूलाई? अहिले सीतालाई सन्चो छैन, सन्चो त छ तर अब नानी पाएको छ। प्रार्थना गर्नुहोस्। बिहान म भन्दै थिएँ प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुपर्छ एकले अर्कालाई। हामीले के गर्न सक्छौँ भलो प्रियजनहरू। अनि हिजो हामी कुरा गर्दै थियौँ खानेकुराहरू पनि खुवाउनु पर्छ है अगुवाहरूले अगुवाहरूलाई भनेर भन्दै थिएँ। त्यो पनि भलो हो, भलै भलो, अनुग्रहै अनुग्रह प्रियजनहरू। अनि हामी परमेश्वरलेबाट सिकेर हामी धैर्य गर्नुपर्छ प्रियजनहरू, धैर्यवान हुनुपर्छ। बोल्न त धेरै कुरा मन पर्छ नि, तर राम्रो कुरा बोल्न आउँदैन, नराम्रो कुरा छिट्टो बोल्न आउँछ। सबैलाई त्यस्तै हो, तर कन्ट्रोल गर्नुपर्छ। परमेश्वरले त्यो सिकाउनु भएको छ। हामीले आफ्नो हात, आफ्नो हृदयलाई, आफ्नो जिब्रोलाई कन्ट्रोल गर्नुपर्छ प्रियजनहरू। त्यसैले गर्दाखेरि परमेश्वरका स्वभावका यी तीन गुणहरू जुन छन्, ती तीन गुणहरू तपाईँलाई मैले जुन बताएँ, यी तीन गुणहरू प्राय एकैसाथ उल्लेख गरिन्छन्। कुन कुन? करुणा, अनुग्रह र धैर्य। एकै यी स्वभावहरू, तीन गुणहरू, तीन स्वभावहरू अर्थात् प्राय एकैसाथ उल्लेख गरिन्छन्। विशेष गरी पुरानो करारमा, विशेष गरी पुरानो करारमा तपाईँले हेर्नुभयो भने त्यो देखिन्छ। परमेश्वरले मोसालाई उहाँको नाउँ घोषणा गर्नुहुँदा उहाँले यो उद्घोषण गरेर भन्नुभयो, के भन्नुभयो? परमप्रभु, परमप्रभु टिठ्याउनमा भरिपूर्ण दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो, प्रेम र विश्वस्तमा प्रशस्त हुनुहुन्छ भएर प्रस्थानको 34:6 बताउँदछ। एकैचोटि के भयो? करुणा, अनुग्रह, धैर्यता कुरा निकालेको छ। त्यसकारण प्रियजनहरू, यहाँ 34 भनिएको छ, भजन सङ्ग्रह 34:6 परमप्रभु कस्तो हुनुहुन्छ? टिठ्याउनमा भरिपूर्ण हुनुहुन्छ, बिचरा भन्नमा। त्यस्तै गरिकन प्रियजनहरू, दयालुमा दयालु हुनुहुन्छ परमेश्वर, दया गर्नमा दयावन्त, जो क्रोध गर्नमा ढिलो हुनुहुन्छ, क्रोध त आउँछ नि तर त्यसलाई कन्ट्रोल गर्नुहुन्छ। प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। क्रोधमा प्रशस्त हुनुहुन्छ परमेश्वर? हुनुहुन्न। हाम्रा परमेश्वर क्रोधमा गरिब हुनुहुन्छ। गरिब हुन त यो शब्द यहाँ राख्दा बिब्लिकल हुँदैन। भन्न खोजेको कुरा के हो भने परमेश्वर ढिलो रिसाउनुहुन्छ भनेको के? गरिब मान्छेले पैसा निकाल्दा 1000 रुपियाँ भन्नुभयो भने ढिलो गर्छ नि, यता छ कि उता छ कि, खल्ती खोताल्दा खोताल्दा भेट्दैन, बल्ल बल्ल यी यहाँ रहेछ भने जस्तो। परमेश्वरमा पनि क्रोध हत्तनपत्त भेट्दैन। त छिटो चाहिँ के भेट्छ त परमेश्वरमा? प्रशस्त चिज चाहिँ के भेट्छ त भन्दा प्रेम भेट्छ, विश्वस्तता भेट्छ, त्यो चाहिँ प्रशस्त भेट्छ प्रियजनहरू। भजन सङ्ग्रहले पनि भन्छ नि, भजन सङ्ग्रहले भन्छ, भजन सङ्ग्रहमा दाउदले के भन्छन्? भजन सङ्ग्रह तपाईँले 103:8 हेर्नुभयो भने परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। यी तीनवटा कुरा एकै ठाउँमा प्राय जसो विशेष गरेर पुरानो नियममा यी तीनवटा कुरा एकैचोटि आउँछ। हाम्रा परमेश्वर करुणामय हुनुहुन्छ, हाम्रा परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, हाम्रा परमेश्वर रिसाउनमा ढिला हुनुहुन्छ। आज प्रियजन, यो तीनवटा परमेश्वरका स्वभाव जुन छन् नि, परमेश्वरले भन्नुहुन्छ, प्रभु येशूले भन्नुहुन्छ, के भन्नुहुन्छ? जोसँग यी तीनवटा कुराहरू छन् त्यो धनी हो अरे के। जोसँग यी तीनवटा कुराहरू छैनन् तर पैसा चाहिँ प्रशस्त छ त्यो गरिब हो। जोसँग पैसा छैन तर यो तीनवटा कुरा छन् त्यो धनी हो। त्यही भएर प्रभु येशूले के भन्नु यूहन्ना 10:10 म आएँ, किन आएको?
भन्दाखेरि त तिमीहरूलाई जीवन दिन भनेर आएँ, अरे हामी त बाँचिरहेछौँ त भन्दा प्रभु येशूले भन्छ कहाँ बाँच्या छस्, अब भोलि पर्सि गएर खाल्डामा पर्नेवाला छस्, त्यही भएर तिमीहरूलाई जीवन दिन भनेर आएँ। अनि हामी सोध्छौँ रे परमेश्वरलाई, ए कस्तो जीवन दिन आउनुभएको प्रभु? हामी सोध्छौँ कस्तो खाले जीवन दिन आउनुभएको नि? होइन, साधारण होइन, प्रशस्तताको जीवन दिन भनेर आएँ। प्रभुले भन्नुहुन्छ। के हो त त्यो भनेको? प्रियजनहरू, अस्ति पनि म यो कुरा भन्दै थिएँ, तपाईँले के प्रशस्तताको जीवन पाउनु भएको छ? मानिलिउँ एकजना मान्छेसँग के छ भने 1 लाख रुपियाँ छ, तपाईँसँग 10 रुपियाँ मात्रै छ, तपाईँलाई चाहिएको छ 1 लाख रुपियाँ, ब्याङ्कमा ब्याज तिर्नु पर्यो, साउ तिर्नु पर्यो, ब्याङ्कले खत्तम पारिसक्यो। अब चाहिँ के त भन्दाखेरि 1 लाख रुपियाँ छ साथीसँग, तपाईँसँग 10 रुपियाँ मात्रै छ, काम काटेन, तपाईँलाई त्यो 1 लाख चाहियो, के गर्ने, के गर्ने अब भन्नुहोस् त? त्यसलाई त त्यो 1 लाख त तपाईँले लिनु पर्यो नि त, साथीसँग माग्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो, बिन्ती गर्नु पर्यो, उसले पनि तपाईँको बिन्ती सुनेर ला लैजा भन्नु पर्यो, अनि न तपाईँले पाउनुहुन्छ, अनि न तपाईँ 1 लाखको धनी हुनुहुन्छ, अनि न तपाईँलाई शान्ति हुन्छ, अनि न तपाईँलाई आनन्द हुन्छ। प्रियजनहरू, यसो गर्दै गर्दा भनन्न भनन्न पनि घटा लाग्दैछ त मलाई त। प्रार्थना पनि गरिदिइराख्नुहोस् है, मेरो यहाँ प्रेसर लो भएको कि क्या हो, भनन्न ढल्छु कि क्या हो जस्तो भइरहेछ। एनिवे, परमेश्वरले थाम्नुहुन्छ, हालेलुया। अनि त्यो ऋण लागेको मान्छेले भन्छ मलाई दिएन, पायो भने त ल लैजा, दियो भने के हुन्छ? खुसी हुन्छ, उसको समस्या समाधान हुन्छ। म त कस्तो, मेरो त जीवन त आज धन्यको भयो भन्छ प्रियजनहरू, भन्छ कि नै? हो, त्यस्तै गरी परमेश्वरले पनि मसँग भएको सम्पत्ति तिमीलाई दिन्छु, ल्याऊ न, ल्याऊ, लैजाऊ, लैजाऊ न, लैजाऊ, लिन आऊ भनेर भन्नुहुन्छ परमेश्वरले। हामी लिनै नै आउँदैन। जब जब लिन आउँछ मसँगबाट लैजान्छ हो, म दिन्छु दिन्छु दिन्छु, त्यो तिमीहरूले राख। तिमीहरू त के गर्छौ भन्दाखेरि तिमीहरूको जीवन मात्रै होइन, साधारण जीवन मात्रै होइन, प्रशस्तताको जीवनै तिमीले पाउँछौ नि, साधारण जीवनको कुरै छैन। त्यो चाहिँ के हो त भन्न खोजेको प्रियजन हो, यही हो, परमेश्वरको करुणा ल्याऊ, परमेश्वरको अनुग्रह तिमीले अभ्यास गर, परमेश्वरको धैर्य तिमीले अभ्यास गर। अर्थात् मान्छेलाई करुणा भनेको मतलब मान्छेलाई समस्यामा परेको मानिसहरूलाई सहायता गर, भलो गर, अनुग्रह गरेर भलो गर, रिसाउनमा धैर्य गरेर उसलाई शान्ति देऊ। भनेपछि आज तपाईँको कारणले गर्दाखेरि अरूको पनि जीवन एकदम शान्तिमय हुन्छ होइन? यो तीनवटा कुरा अभ्यास गर्नुभयो भने। प्रियजनहरू, हामीले यो मात्रै हो 8औं नम्बरमा आएको। हामीले 1 देखि 8 सम्ममा कतिवटा परमेश्वरका गुणहरू, स्वभावहरू अध्ययन गरिसकेका छौँ। परमेश्वर प्रभु येशूले भन्नुहुन्छ, मेरा स्वभावहरू, मेरा कथनीय स्वभाव है, मैले भने कथनीय स्वभावहरू सबै तिमीलाई दिन्छु, लैजाऊ। त जसले आए भन्नुको मतलब के हो त? दिन आए, तिमीहरू लिन आएनौ, मै आफै दिन आएँ। हेर्नुहोस् त, हामीले लिन गएकै होइन, हामीलाई त के हो के हो, हामी त भागिरहेका थियौँ अन्धकारतिर। अब परमेश्वरले माथिबाट देख्नुभयो अन्धकारतिर फसिरहेको छ। अब उहाँले प्रशस्तताको जीवन दिन भएर आउनुभयो त के छ उहाँसँग? त्यही दिनुहुन्छ। के छ त सबभन्दा मुख्य कुरो प्रियजन? उहाँका स्वभावहरू, गुणहरू उहाँले दिन चाहनुहुन्छ। विशेष गरेर अहिलेको प्रसङ्गमा करुणा, अनुग्रह र धैर्यको कुराहरू हामीले बुझ्नुपर्छ प्रियजनहरू। त्यसकारण हामीले यी तीनवटा कुराहरूको अभ्यास गर्नै पर्छ। त्यस्तै गरिकन प्रियजनहरू, हामीले परमेश्वरका यी गुणहरूलाई प्राय नै एकैसाथ उल्लेख गरिएका हुनाले ती गुणहरूलाई छुट्याउन कठिन जस्तो लाग्छ। एकैचोटि करुणा, धैर्य, करुणा, अनुग्रह, धैर्य एकैचोटि भनेको हुनाले तिनीहरूलाई छुट्याउनलाई कठिन जस्तो लाग्छ। जहाँ मानिसहरू दुःख वा सङ्कटमा परेका हुन्छन् त्यहाँ पनि त करुणाको गुणमा प्राय नै जोडिएको देखिएको हुन्छ। अर्थात् उदाहरणार्थ दाउद भन्छन्, म त साह्रै सङ्कटमा परेको छु, म त साह्रै सङ्कटमा परेको छु, हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ। 2 सामुएल 24:14। यहाँनिर भन्न खोजेको कुरो के हो त प्रियजनहरू? म त परमेश्वरको के त भन्दाखेरि सङ्कटमा परेको छु, सङ्कटमा परेको छु, साह्रै गाह्रो परेको छ नि त। अब मलाई त के त भन्दाखेरि परमेश्वरको करुणाको खाँचो छ, परमेश्वरको करुणाको खाँचो छ भनेको छ। 1 सामुएल 24:14 हामीलाई परमेश्वरको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ। अब दाउदलाई सामुएलले मार्न खोजिरहेछ, भागारे भाग भइरहेछ प्रियजनहरू।
अब उनीहरूलाई थाहा भइसकेपछि अब हाम्रो चाहिँ खैरियत छैन भने अब शत्रुको हातमा पर्नुभन्दा त परमेश्वरको हातमा पर्नु राम्रो हो, किन? शत्रुको हातमा पर्नुभन्दा त परमेश्वरको हातमा पर्नु राम्रो। अर्थात् दण्ड पाउने भए पनि शत्रुको हातबाट मरिनुभन्दा त परमेश्वरले जेसकै गरोस् गरोस् उतैतिर समर्पित हुन राम्रो। प्रियजनहरू, त्यस कारणले यहाँ के त भन्दा कहिलेकाहीँ हामीहरू यो नेगेटिभ सेन्समा पनि आउँछ कि जस्तो कि उदाहरणको लागि मलाई कसैले आक्रमण गरेर मार्न लाग्यो भने म के भन्छु, हे प्रभु, यो शत्रुको हातबाट मर्नुभन्दा त तपाईँकै हातमा पर्न चाहन्छु, तपाईँले नै मलाई जे गर्नु छ गर्नुहोस्, तपाईँकै करुणामा म ढुक्क हुन्छु, तपाईँकै करुणा मलाई चाहिन्छ, तपाईँकै प्रेम चाहिन्छ, किनभने तपाईँको करुणा महान छ भनेर हामी भन्छौँ नि। त्यस्तै गरिकन येशूले तिनीहरूको दुर्दशा देखेर तिनीहरूलाई निको पारिदिउन् भन्ने इच्छा गर्ने दुईजना अन्धा मानिसहरू चिच्याउँछन् र हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस् भनी चिच्याउँछन्। के गरेर चिच्याउँछन्? हे दाउदका पुत्र भनी चिच्याउँछन्। अनि भनेको छ नि त मत्तीको 9:27 भनेको छ के भने तिनीहरूले दुर्दशा देखेर तिनीहरूलाई निको पारिदिउन् भन्ने इच्छा गर्ने दुई अन्धा मानिसहरू चिच्याउँछन्, हे दाउदका पुत्र हामीमाथि दया गर्नुहोस्, हामीमाथि दया गर्नुहोस् भनेर भन्दैछ उनीहरूले। परमेश्वरले हामीलाई कष्टमा सान्त्वना दिनुहुन्छ भन्ने तथ्य बताउँदा पावल परमेश्वरलाई करुणामय पिता र सान्त्वनाका परमेश्वर भनी 2 कोरिन्थी 1:3 भन्दछन्। प्रियजनहरू, के भन्छन्? परमेश्वरले हामीलाई कष्टमा सान्त्वना दिनुहुन्छ भन्ने तथ्य बताउँदै गर्दा के भन्छन् पावलले? परमेश्वरलाई भन्दैछन्, करुणामय पिता, हे करुणामय पिता र सान्त्वनाका परमेश्वर, म कष्टमा छु, म माथि करुणा गर्नुहोस्। हेर्नुहोस् त, आज हामीले प्रार्थना गर्दा सङ्कटमा हुँदा कसरी भन्दा रहेछौँ? करुणामयी पिता, सान्त्वनाका परमेश्वर भन्नुको मतलब हे पिता, दो नरिसाउने पिता, जसले के भनेदेखि खुट्टा नतान्ने परमेश्वर, जसको घाउ भएको छ त्यसमा नुन नछर्किने परमेश्वर, मलमपट्टि लगाइदिने परमेश्वर भनेर पावलले पनि चिच्याइ चिच्याइकन प्रार्थना गर्थे। 2 कोरिन्थी 1:3 हामी पाउँदछौँ। त्यसकारण हाम्रा परमेश्वर कस्ता हुनुहुन्छ? एकदमै अनुग्रहकारी परमेश्वर हुनुहुन्छ प्रियजन, एकदमै अनुग्रहकारी। अब यस्तो अब परमेश्वर जो हुनुहुन्छ, अभावको बेला हामी परमेश्वरको सिंहासन छेउ जानै पर्छ प्रियजनहरू। अभावको बेला हामी के गर्नुपर्छ? परमेश्वरको सिंहासन छेउ जानुपर्छ। किन जाने? अभावको बेला परमेश्वरको सिंहासन छेउ किन जाने? अरू बेला पनि जानुपर्छ, तर अभावको बेला त जानै पर्छ प्रियजनहरू। मानव स्वभाव हो, गाह्रो पर्यो परमेश्वरलाई नै खोज्छ। तपाईँलाई कसले सहायता गर्छ गाह्रो पर्दा? कसैले सहायता गर्दैन, परमेश्वरले नै सहायता गर्नुहुन्छ। त्यसै कारण अब अभावमा भएको बेला हामी परमेश्वरको सहायता खोज्न जान्छौँ भन्छौँ। हामीले करुणा र अगुवाई दुवै प्राप्त गर्न सकौँ भनेर हामी जान्छौँ। हिब्रू 4:16 हेर्नुहोस्, याकुबको 5:11 पनि हेर्नुहोस्। जब जब हामीलाई आपत पर्छ नि, जब तपाईँलाई आपत पर्छ नि, तपाईँ कसलाई खोज्नुहुन्छ त? त्यही परमेश्वरलाई खोज्नुहुन्छ नि। तपाईँको न त आमाले सहायता गर्न सक्नुहुन्छ, न त बुवाले, कसैले गर्न सक्दैन, न त सरकारले। Nothing, no one can help you out but only God. परमेश्वरले मात्रै तपाईँलाई सहायता गर्न सक्नुहुन्छ, किनभने उहाँ करुणाको परमेश्वर हुनुहुन्छ। कम्पासनेट भन्छ नि, कम्पासनेट ग्रेसियस परमेश्वर उहाँ हुनुहुन्छ। एकदमै हामीलाई अनुग्रह गर्ने परमेश्वर हुनुहुन्छ। अरू मानिसहरूप्रति हाम्रो आचरणमा हामीले परमेश्वरको करुणा अनुकरण गर्नुपर्छ। अरू मानिसहरूलाई समस्या परेको छ, जस्तो मैले भन्दैछु यहाँ कतिजना हाम्रा जुममा दुःख पाएका मानिसहरू छन्, कष्टमा परेका मानिसहरू छन्, चर्च नै कति कष्टमा परेको छ। त्यस्तो मानिसहरूलाई हामी के गर्न सक्छौँ? एउटा करुणा देखाउनुहोस्, के करुणा, अनुग्रह देखाउनुहोस्, रिसाउनमा धैर्य हुनुहोस्। प्रियजनहरू, त्यसो गर्यो भने के हुन्छ थाहा छ? यहाँनिर मत्तीको 5:7 के भन्छ त्यस्तो मान्छेलाई थाहा छ? धन्य सान्त्वना दिनेहरू भनेको छ, किनभने तिनीहरूले दया पाउनेछन्। कसको? परमेश्वरको। परमेश्वरको दया पाउनलाई के गर्नुपर्छ? हामीले पनि दया देखाउनुपर्छ, दया देखाउनुपर्छ प्रियजनहरू। तपाईँले हामीले विशेष गरी आफ्नो परिवारमा, परिवारमा भन्नुको मतलब हाम्रो यो जुम परिवारमा एक आपसमा दया देखाउनुहोस्, हामीले प्रार्थना, कसैले प्रार्थना सेयर गर्दैछ भने ध्यान दिएर सुन्ने बानी गर्नुपर्छ। किन? किनभने त्यो त उसको हृदयदेखिको चित्कार भन्दैछ नि। तपाईँ हामी परिवारलाई विश्वास गरेर भन्दैछ नि। आफ्नो हृदयको चित्कार, पीर, मार्का, चिन्ता, फिक्री यस्तो कुराहरू यहाँ पोख्न उसले मन गरिराखेको छ नि। किनभने उसले तपाईँ र म माथि विश्वास गर्छ। किनभने उसले विश्वास गर्छ कि हामीले साँच्चै नै एउटा साँचो हृदयले, निस्वार्थ हृदयले, पवित्र हृदयले प्रार्थना गरिदिन्छन् भन्ने उसलाई आशा छ। अनि यिनीहरूले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भन्ने उसलाई भरोसा छ। त्यसकारण कति मानिसले मेरो पनि प्रार्थनाको विषय छ, सेयर गर्छु भनेर दुःखको कुराहरू बताउँदछन्। खुसीको कुरा कम्ती आउँछ, दुःखको कुरा बढ्ता आउँछ। हामीले अरूको दुःखको कुरा सुन्न चाहेनौँ भनेदेखि हामी कस्तो खालको परमेश्वरको चेला चेली हौँ? जो परमेश्वर करुणादायी हुनुहुन्छ, जो परमेश्वर अनुग्रहकारी हुनुहुन्छ, जो परमेश्वर धैर्यवान हुनुहुन्छ, के त्यस्तो परमेश्वरको हामी चेला बनेका हौँ त? प्रियजनहरू, आज हामी कहाँ छौँ त? कुन ठाउँमा छौँ प्रियजनहरू? आज परमेश्वरले यही चाहनुहुन्छ कि तिम्रो आचरणमा परिवर्तन गर, दयावन्तहरू हौ, किनभने तिमीहरूले दया पाउनेछौ, मेरो दया पाउनेछौ भनेर मत्तीको 5:7 परमेश्वरले स्पष्ट रूपमा भनिसक्नु भएको छ। प्रियजनहरू, अरू मानिसहरूप्रति हाम्रो आचरणमा हामीले गरेको जुन प्रकारको व्यवहार छ, त्यो व्यवहारको तपाईँको लागि पेमेन्ट हुनेछ। पेमेन्ट तपाईँले के भने स्कुलमा गएर पढ्दाखेरि फिस लेनदेन हुन्छ भनेको जस्तै पसलमा गएर सामान किन्दाखेरि पैसै चाहिन्छ, पेमेन्ट चाहिन्छ। त्यस्तै तपाईँले मानिसहरूलाई येशूको नाउँमा दयावन्त हुनुभयो, करुणा दायी हुनुभयो, अनुग्रह गर्नुभयो, धैर्य हुनुभयो भने तपाईँलाई परमेश्वरले पेमेन्ट गर्नुहुन्छ, भुक्तानी दिनुहुन्छ। तपाईँलाई भुक्तानी त्यसको त्योभन्दा बढी दोबर तेबर चौबर भुक्तानी पाउनुहुनेछ। प्रियजनहरू, परमेश्वरको नाउँमा तपाईँले 1 घन्टा खर्चिनु भयो भलो गर्नेमा भने तपाईँलाई परमेश्वरले 4 घन्टा बराबरको तपाईँलाई के भनेदेखि इनाम दिनुहुन्छ। त्यसकारण why not to start right now? सुरु गर्नु किन अहिले नै सुरु नगर्नु यस्तो भलाइ गर्नको लागि? किनभने ब्याज स्याज, ब्याजको पनि स्याज, स्याजको पनि स्याज हुने गरी परमेश्वरले तपाईँले यहाँ लगानी गरेको कुराहरू परमेश्वरले दिन्छु भनिसकेपछि के को ढिला सुस्ती? करुणा गर्नुपर्छ प्रियजनहरू। आज कति हाम्रो जुमका मानिसहरू कति बिरामी छन्। जोन गोले तपाईँले हेर्दै हुनुहुन्थ्यो, हिजो म भन्दै थिएँ, फोटो पनि सेयर गरेको थिएँ। जोन गोले बिचरा गाह्रो परिरहेछ, सानो बच्चा छ 13 वर्षको, तर सानो 2 वर्षको जस्तो पनि छैन। प्रियजनहरू बोल्न सक्दैन, तर बोलेको कुरा बुझ्छ, उसलाई कति कष्ट भएको होला हृदयमा। म हिँड्न सक्दिनँ, बोल्न सक्दिनँ, खान सक्दिनँ, दिसा पिसाब गर्न सक्दिनँ, केही गर्न सक्दिनँ, सबै उसलाई थाहा छ, गनगन भइरहन्छ, रोइरहन्छ रातभरि। प्रियजनहरू किन? किनभने उसले बुझ्न थालिसकेको छ मेरो अवस्था, अरू हिँड्छन् टुकु टुकु, मेरो यस्तो अवस्था छ भनेर उसलाई डिप्रेसन पनि भएको होला। शैतानले उसलाई एकदम बन्धनमा पारेको छ। प्रियजनहरू, आज हामीले त्यस्तो व्यक्तित्वहरूलाई प्रार्थना गर्नुपर्छ। आज हाम्रो जुम सङ्गतिमा परमेश्वरले दिनुभएको हाम्रो भाइ हुनुहुन्छ रवि भाइ। रवि भाइलाई ज्यानमा र रोग लागेर पनि उहाँ अब तन्दुरुस्ती हुँदै जानुभएको छ। किन? किनभने हामी ढाडस दिन्छौँ, उत्साह दिन्छौँ, प्रभु येशूमा ल है प्रभु येशू भनेर उहाँको जिम्मा लगाउँदछौँ, प्रार्थना गर्दछौँ। उहाँ अहिले सुसमाचार पनि जाने कुराहरू गर्दै हुनुहुन्छ, दौडिने कामहरू पनि गर्दै हुनुहुन्छ। भुइँ तलादेखि माथिल्लो तलासम्म 3 तलासम्म दौडिने, तल ओर्लिने, माथि जाने गर्न सक्ने भइसक्नु भएको छ। जबकि किमो लगाएर उहाँ चाहिँ के भने अब होपलेस भइसकेको मान्छे अहिले आशाले भरिएको मान्छे भइसक्नु भएको छ, हरियो या रातो पिरो भइसक्नु भएको छ। प्रियजनहरू, त्यो सबै के हो? हामीले बोलिदिनाले, हामीले वचन बोलिदिनाले, त्यो वचन परमेश्वरमा बोलिदिनाले, अनुनय विनय बिन्ती गरिदिनाले, परमेश्वरले उहाँलाई सहायता गरिदिनाले। प्रियजनहरू, आज हामीले कसरी करुणा र भलाइ र अनुग्रह गर्ने अरूहरूलाई र आफ्नो जिब्रोलाई कसरी आफ्नो जिब्रोलाई कन्ट्रोल गर्ने। बोल्न त मन लाग्छ, गाली गर्न त मन लाग्छ, सराप्न त मन लाग्छ, तर जिब्रो च्याप्प चिम्टीले बाँधिहाल्ने चाहिँ गरिहाल्नुपर्छ। प्रियजनहरू, बोल्न बोल्नुहोस्, बोल्न त मन लाग्छ, त्यो जे बोल्न मन लाग्छ त्यही नबोल्नुहोस्, त्यो चाहिँ खराब गर्छ भने। जे खान मन लाग्छ, जे खान मन लाग्छ त्यसले खराब गर्छ भने नखानुहोस्। जहाँ जान मन लाग्छ, त्यो जहाँ जान मन लाग्छ त्यसले खराब गर्छ भने त्यहाँ नजानुहोस्। जे हेर्न मन लाग्छ रङ्गी बिरङ्गी, त्यो हेर्दाखेरि खराब गर्छ भने त्यो हेर्न बन्द गर्नुहोस्। प्रियजनहरू, त्यसले गर्दाखेरि आज हामीले के कुरा बुझ्नुपर्छ भने हामीले एकले अर्कालाई करुणा गर्नुपर्छ, अनुग्रह गर्नुपर्छ, धैर्यवान हुनुपर्छ प्रियजनहरू, धैर्यवान। त्यसैले गर्दा प्रियजनहरू, अनुग्रहको गुणको प्रसङ्गमा हामीले कुरा गर्दैछौँ है। अनुग्रहको गुणको प्रसङ्गमा हामीले कुरा गर्दै गर्दा धर्मशास्त्रले यस कुरामा जोड दिन्छ कि परमेश्वरको अनुग्रह वा कृपा दृष्टि होइन, तर दण्ड मात्र पाउने योग्यकाहरूप्रति उहाँको कृपा दृष्टि कहिल्यै बाध्यतावश होइन, तर सधैँ नै परमेश्वरको तर्फबाट सित्तैमा दिइन्छ। यसको मतलब के हो त प्रियजनहरू? अनुग्रहको सन्दर्भमा कुरा गर्दा परमेश्वरको जुन अनुग्रह छ त्यो अनुग्रह कसैले न त थर्काएर पाउँछ, न त परमेश्वरलाई फकाएर पाउँछ, केही गरेर पनि पाउँदैन प्रियजनहरू। त्यो पाउनको लागि के गर्नुपर्छ? त्यो पाउनको लागि त परमेश्वरमा विश्वास गर्नुपर्दछ, तब सित्तैमा परमेश्वरले दिनुहुन्छ प्रियजनहरू। अब विश्वास नगरेको मान्छेलाई दिएर सित्तैमा के पैसैमा दिएर पनि के काम? तपाईँले सुनको डल्लोलाई चाहिँ के भनेदेखि एउटा सुन्तला भनी ठान्नुभयो भने तपाईँलाई त्यो दिएर के काम? सुनको डल्लोलाई सुन्तला भनी ठान्नुभयो भने तपाईँलाई त्यो सित्तैमा दिएर के काम? तपाईँ चिनेकै छैन, तपाईँलाई विश्वासै छैन त्यो सुनको डल्ला हो भनेर। यो त सुन्तला हो, बिग्रेको सुन्तला जस्तो भन्नुभयो भने तपाईँलाई त्यो सुन्तलाको के अर्थ? त्यस्तै हामीले परमेश्वरलाई विश्वासै गर्दैनौँ भने परमेश्वरको अनुग्रहको हामीलाई के अर्थ? उहाँले सित्तैमा दिउन् कि बेचुन् कि फ्याँकुन् कि कतै लगेर गाडुन् कि, त्यो अनुग्रह हामीलाई के मतलब? कसलाई? त्यस्तो व्यक्ति जसले उहाँलाई विश्वासै गर्दैन, जस्तो व्यक्ति जसले अनुग्रहको भ्यालु नै थाहा छैन, परमेश्वरको अनुग्रहको शक्ति नै थाहा छैन भने प्रियजनहरू, अनि त्यसको अर्थ के हुन्छ र? उहाँले सित्तैमा दिएकोमा। तर पनि उहाँले उहाँको अनुग्रहलाई बेच्नुहुन्न, उहाँले उहाँको अनुग्रहलाई प्रशस्त मात्रामा भएको अनुग्रह बेच्नुहुन्न, तर प्रियजनहरू सित्तैमा दिनुहुन्छ। उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ जो अनुग्रहकारी हुनुहुन्छ, जो सित्तैमा दिनुहुन्छ। आज तपाईँलाई र मलाई पनि परमेश्वरले भन्नुभएको छ, मैले जसै तिमीहरूलाई अनुग्रह गरेको छु त्यस्तै तिमीहरूले पनि अरूलाई अनुग्रह गर, अरूलाई प्रेम गर, अरूको भलाइ गर, अरूको भलाइ गर। तपाईँले आज मनमा नै भन्नुहोस्, म अरूको भलाइ गर्नमा पछाडि परेको छु, तर मैले सकेकोमा म अरूको भलाइ गर्दछु। प्रियजनहरू, आज मलाई लाग्छ तपाईँहरूले यो सिस्टमेटिक थियोलोजी तपाईँले अहिलेसम्म पढ्नु भएको छैन, अहिलेसम्म यो अन्तर्राष्ट्रिय स्तरको पुस्तक तपाईँले अध्ययनै गर्नुभएको छैन। आज तपाईँलाई म पाना पाना सिकाइराखेको छु, के यो भलो होइन? के आज तपाईँ हामी यसरी जुममा सङ्गति गर्दै गर्दा कतिजनाले भन्नुहुन्थ्यो जुममा सङ्गति गर्दा मेरो आत्मिक स्तर एकदम बढेर गएको छ। प्रियजनहरू, तपाईँले विश्वास गरेको दशौं वर्ष भयो, तर आज तपाईँ र हामी एक वर्षदेखि या हामीले यो सुरु गरेको त 5-6 वर्ष भइसक्यो, तर पनि जुम आउनुभन्दा पहिले नै थियो हामीहरू प्रियजन यसरी अनलाइन सङ्गति। हामीले तर प्रचार प्रसार गर्दैनथ्यौँ, हामी दुई चारजना थियौँ, हामी गरिरहन्थ्यौँ। यही समय हो प्रियजनहरू, गरिरहन्थ्यौँ हामी बिहान र बेलुका गरिरहन्थ्यौँ। हामी फेसबुक लाइभमा गर्थ्यौँ। मेरो फेसबुक लाइभमा तल तल गएर हेर्नुभयो भने पुराना पुराना भिडियोहरू तपाईँले फेसबुक लाइभमा देख्नुहुन्छ, युट्युबमा पनि देख्नुहुन्छ। यहाँ मात्रै होइन, हामी विदेशमा भन्दा पनि गर्थ्यौँ, नन स्टपै गर्थ्यौँ प्रियजनहरू। यसरी नन स्टपै गर्थ्यौँ। किन? किनभने अब मैले जानेको कुरा बोलिदिनाले कसैलाई भलो हुन्छ भने why not to speak, that is the word of God. किन म नबोलौँ, त्यो चाहिँ परमेश्वरको वचन। त्यसकारण प्रियजनहरू, बिहानको वचनमा पनि म भन्दै थिएँ, बिहानको हो कि हिजोको याद गर्नुहोला, बिहानकै जस्तो लाग्छ। बिहानको तपाईँले सुन्नु भएन बिहानको वचन? होइन, सुन्नुभयो बिहानको वचन सुन्नुभयो नि होइन? भोलि बिहानको वचन चाहिँ सुन्नुहुन्न, अर्कैले भन्नुहुन्छ, हाम्रो अर्कै वक्ता हुनुहुन्छ, म चाहिँ अर्कै ग्रुपमा वचन भन्छु, तर जे भन्छु तपाईँलाई युट्युबबाट म बताइहाल्छु, यो यो भने आज भनेर मैले जे बोल्छु तपाईँहरूलाई सबैलाई देखाउँछु। किन त? किनभने प्रियजनहरू, जे मसँग छ, पत्रुस र यूहन्नाले लङ्गडो मानिसलाई भनेको जस्तो, जे मसँग छ, in the name of Jesus I give you, म तपाईँलाई येशूको नाममा दिँदछु। मसँग जे छ, के छ मसँग वचन तयार गरेर राखेको छ प्रियजनहरू, तपाईँलाई त आत्माको खुराकी दिन्छु। किन त? परमेश्वर सित्तैमा अनुग्रह दिनुहुन्छ।
त्यस्तै गरिकन परमेश्वर जसरी सित्तैमा अनुग्रह दिनुहुन्छ भनेर भनिएको छ, जसलाई म अनुग्रह दिन चाहन्छु परमेश्वरले भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि परमेश्वर भन्नुहुन्छ जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म गर्छु, जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म गर्छु, तर जसलाई गर्दिनँ उसलाई अनुग्रह कसैले गर्न सक्दैन। जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म देखाउँछु। प्रस्थान 33:19 भन्दछ, रोमी 9:15 पनि हेर्नुहोस्। प्रियजनहरू, आज हामीमाथि अनुग्रह गर्ने परमेश्वर मात्र हुनुहुन्छ। उहाँले हामीमाथि अनुग्रह गर्न चाहनु भएको होस् भनेर हामी प्रार्थना गर्नुपर्दछ, किनभने उहाँले भन्नुहुन्छ जसलाई म अनुग्रह गर्न चाहन्छु नि उसलाई मात्रै दिन्छु, जसलाई म अनुग्रह अनि त्यसलाई गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु उसलाई मात्र दिनेछु। प्रियजन, आज हामी के त्यो परमेश्वरको अनुग्रह र कृपा पाउन सक्ने योग्यको काम हामी गर्दैछौँ त? यही कुराहरू आज हामीले बुझ्नु पर्दछ र आफूले आफूलाई पछाडि फर्केर हेर्नु पर्दछ। तर पनि परमप्रभु उहाँका जनहरूप्रति नियमित रूपले अनुग्रही हुनुहुन्छ। यहाँनिर भनिएको छ भजन सङ्ग्रह 119:132 मतिर फर्क र ममाथि मतिर फर्कनुहोस् र ममाथि दया गर्नुहोस् भनिएको छ भजनकारकले। जसरी तपाईँको नाउँसँग म प्रेम गर्नेहरूलाई तपाईँ दया गर्नुहुन्छ, तपाईँ त्यही भन्न सक्नु, हे परमप्रभु मतिर फर्किनुहोस् प्रभु, मतिर फर्किनुहोस्, म सङ्कटमा छु प्रभु। आज तपाईँहरू कति सङ्कटमा हुनुहुन्छ, कति गाह्रो छ, तपाईँहरू कति घरमा तपाईँको बुवाआमा बिरामी हुनुहुन्छ, तपाईँ आफै कति समस्यामा हुनुहुन्छ, तपाईँको छोराछोरीले तपाईँलाई रेखदेख नगरेर, वास्ता नगरेर, हेला गरेर तपाईँको चित्त कति दुखेको छ। सानोदेखि पाल्नुभयो तर तपाईँलाई वास्ता गरेको छैन छोराछोरीले, कति तपाईँको मन काटिएको हुन्छ, नमरिजानु न बाँचिजानु, नमरिजानु न बाँची खानु, कस्तो समस्या भएको छ। तपाईँको कतिजनाको फिस तिर्न नसकेर कति गाह्रो भएको छ। तपाईँको छोराछोरी बिरामी परेर लम्पसार परेको छ, तपाईँको हृदय कति कटकट भएको छ। तपाईँ आफै स्वयं बिरामी परेर ओछ्यानमा परिरहनु भएको छ, तपाईँको हृदय कति कटकट भएको होला, कस्तो होपलेस जिन्दगी होला प्रियजनहरू, कस्तो होपलेस जिन्दगी होला। तर धन्दा नमान्नुहोस् प्रियजनहरू, जब जब हामी परमेश्वरमा भरोसा गर्दछौँ, परमेश्वरले नै तपाईँलाई र मलाई त्यो सम्पूर्ण सङ्कटबाट निकाल्नुहुन्छ। किनभने भजन सङ्ग्रह 119:132 भनेको जस्तो परमप्रभु नै दया गर्ने परमेश्वर हुनुहुन्छ। हे परमेश्वर, तपाईँले भन्नुहोस्, हे परमेश्वर म माथि दया गर्नुहोस्। म भन्छु, हे परमेश्वर, जति पनि हाम्रा जुमका सदस्यहरू हुनुहुन्छ उहाँहरू सबैमाथि दया गर्नुहोस् प्रभु, सबैमाथि दया गर्नुहोस्। किनभने तपाईँ दया गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँ दयावन्त हुनुहुन्छ, तपाईँ करुणाको यो करुणा गर्ने परमेश्वर हुनुहुन्छ, करुणादायी हुनुहुन्छ, तपाईँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ, तपाईँ रिसाउनमा ढिला गर्नुहुन्छ। प्रभु, हाम्रो जुमसँग त्यहाँ भएका सबै मानिसहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उनीहरू कति समस्यामा परेका छन्, कति अभावमा परेका छन् प्रभु, कतिको के छैन, कतिको के छैन, कोही रोगमा थलित भएका छन्, कसैको कति अभाव भएको छ, अभावै अभावमा जिउनु पर्दछ। परमेश्वर पिता सहायता गर्नुहोस्। आज हामीले यो प्रकारले प्रार्थना गर्नुपर्छ प्रियजन, एक आपसको लागि, अनि परमेश्वरले पक्का पनि उत्तर दिनुहुन्छ है दिनुहुन्छ, किनभने हाम्रा परमेश्वर जीवित हुनुहुन्छ। वास्तवमा पत्रुसले पनि यही कुरालाई भनेका थिए। परमेश्वरलाई के भनेका थिए भने सबै अनुग्रहका परमेश्वर भनेका छन्, सबै अनुग्रहका परमेश्वर। 1 पत्रुस 5:10 तपाईँले हेर्नुभयो भने प्रियजनहरू, त्यसकारण हामीले यो कुरो बुझ्न जरुरी छ कि हाम्रा परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। कति कुरामा अनुग्रहकारी हुनुहुन्छ। पत्रुसको भनाइ अनुसार 1 पत्रुस 5:10 भनेको अनुसार हाम्रा परमेश्वर सबै कुराहरूमा अनुग्रहकारी हुनुहुन्छ, सबै अनुग्रहका धनी हुनुहुन्छ हाम्रो परमेश्वर। मात्र यति कमजोर भइरहेछ कि हामी उहाँको अनुग्रहलाई विश्वास गर्दैनौँ र उहाँमा हामी घुँडा टेक्दैनौँ, उहाँमा हामी हात पसारेर माग्दैनौँ, अनि उहाँले दिनुहुन्न, त्यो आइपुग्दैन प्रियजनहरू। सन्तोला पनि एउटा रुखमा सन्तोला टाँसिरहेको छ, फलिरहेको छ, त्यो सन्तोला टिपिएर तपाईँको हातसम्म केलिँदै छोडिँदै केस्रा केस्रा भएर तपाईँको मुखसम्म आइपुग्दैन प्रियजनहरू। तपाईँको हातै लम्काउनु पर्नेछ, रुखमा चढ्नु पर्नेछ, एउटा दुईटा काँडाले पनि घोच्छ होला।
अनि त्यहाँ रुखमा चढेर त्यो सन्तोला टपक्क टिप्नुपर्नेछ, अनि तपाईँले के त्यो छोडाएर खानुपर्नेछ प्रियजनहरू। त्यस्तै हाम्रो परमेश्वर लटरम्म सन्तोलाको बोट जस्तै हुनुहुन्छ, जसमा लटरम्म सन्तोला पाकेका छन्, लटरम्म सन्तोला पाकेका छन्। कस्तो सन्तोलाको याद आयो, सन्तोलाको याद पो आयो राति हुँदै, नयाँ पसल छ न के छ, सन्तोलाको याद आयो प्रियजनहरू। तपाईँले त्यही विचार गर्नुहोस्। हिजो खानेकुराको कुरा गर्दै थियौँ, सन्तोलाको कुरा मैले गरेँ। एउटा सन्तोलाको बोट छ जसमा लटरम्म छन् सन्तोलाहरू, गएर टिपेर नखाइकन त्यो सन्तोलाको बोटले तपाईँलाई मुखसम्म ल्याएर खुवाउँदैन, तपाईँ आफैले मेहनत गर्नुपर्छ। त्यस्तै गरिकन परमेश्वर लटरम्म सन्तोला भएको सबै अनुग्रहले अनुग्रहका सन्तोलाहरू फलेको परमेश्वर हुनुहुन्छ। जानुहोस्, टिप्नुहोस्, उहाँले दिनुहुन्छ, टिप्न दिनुहुन्छ। जति टिपेर खानुहोस् खानुहोस्, किनभने उहाँको सन्तोलामा फल्ने फलहरू करुणा, अनुग्रह, धैर्य, दया, प्रेम, यस्ता सन्तोलाहरू लटरम्म फलेको छ। आउनुहोस्, हामी सँगै मिलेर खानेछौँ। सँगै मिलेर हामी परमेश्वरमा फलेका ती अनुग्रह, करुणा, धैर्य, दया, प्रेम, भलो, यस्तो कुराहरूको सबै कुरा मिलेर खानेछौँ प्रियजन। सबैलाई पुग्छ, फेरि कसलाई पुग्छ कसलाई पुग्दैन भन्नु होला, सबैलाई पुग्छ। संसारभरिले जति खायो त्यहाँ त्यति फल्छ प्रियजन, फेरि जति खायो त्यति पनि फल्छ प्रियजन। त्यस कारणले गर्दा हाम्रो परमेश्वर के हुनुहुन्छ? अनुग्रहकारी हुनुहुन्छ। हाम्रो परमेश्वर के हुनुहुन्छ? भलाइ हुनुहुन्छ प्रियजनहरू, हाम्रो परमेश्वर। त्यसकारण प्रियजनहरू, जसरी हामीले हेर्दै थियौँ प्रियजनहरू, जुन परमेश्वरको तीनवटा कुराहरू हामी हेर्दैछौँ, बाँकी कुराहरू हामी अर्को दिन फेरि यसलाई निरन्तर गर्नेछौँ। त्यसपछिका रहस्यको कुराहरू पनि तपाईँहरूलाई म बताउनेछु। प्रियजनहरू, परमेश्वर करुणामय हुनुहुन्छ, हामी पनि करुणामय हुनुपर्छ। एक आपसमा दया गर्नुपर्छ प्रियजनहरू, एक आपसलाई वास्ता फिक्री गर्नुपर्छ प्रियजनहरू। एक आपसले प्रार्थनाका विषय सेयर गर्दाखेरि ध्यान दिएर सुन्नुपर्छ, किनभने उसले आफ्नो रोदन भनिराखेको छ प्रियजनहरू। अनि ऊमाथि अनुग्रहकारी हुनुपर्छ, धैर्य भएर उसको कुरा सुन्नुपर्छ, रिसाउनु हुँदैन, प्रार्थना गरिदिनुपर्छ प्रियजनहरू। हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ। यूहन्नाको पुस्तकको 13 अध्यायमा तपाईँले हेर्नुभयो भने प्रभु येशूले कसरी आफ्ना चेलाहरूको गोडा धुनुभयो, के हृदयले गोडा धुनुभयो। त्यहाँ लेखिएको छ, जब प्रभु येशूले अब भोलि मलाई मार्छन् भन्ने थाहा भइसकेको थियो, अब भोलि मेरो अन्तिम दिन भन्ने थाहा भइसकेको थियो, अनि उहाँलाई लास्टैसम्म आफ्ना चेलाहरूलाई प्रेम गर्ने उहाँलाई आत्मा आयो। प्रियजनहरू, भनिएको छ, He loved his disciple in full extent. अनि उहाँले उहाँको चेलाहरूलाई पूर्ण रूपमा प्रेम गर्नुभयो। लभ इन फुल एक्सटेन्ट भनेको अगापे प्रेम भनेको प्रियजनहरू, ग्रिक भाषामा अगापे प्रेम भनेर भनिएको छ। अनि इङ्ग्लिस भाषामा अगापे भन्ने शब्द नभएको हुनाले अलिकति बढी शब्द मिलाएर भनिएको छ व्याख्या त्यसलाई, लभ इन फुल एक्सटेन्ट, पूर्ण रूपमा पोखिने गरी प्रेम गर्नुभयो। आज त्यो प्रेम तपाईँलाई मलाई पनि गर्नुभएको छ परमेश्वरले। मात्र हाम्रो फरक के छ भने हामीले उहाँको प्रेमलाई चिन्न सकेका छैनौँ, उहाँको करुणालाई चिन्न सकेका छैनौँ। प्रियजनहरू, हामी उहाँको करुणालाई चिनौँ, उहाँको अनुग्रहलाई चिनौँ, उहाँको धैर्यतालाई चिनौँ र हामी पनि करुणादायी हौँ, अनुग्रहकारी हौँ, धैर्यवान हौँ। यही अभ्यास हामीले गर्नुपर्छ प्रियजनहरू। मलाई विश्वास छ तपाईँहरू अब यही अभ्यासहरू गर्नुहुनेछ, एक आपसको लागि प्रार्थना गर्नुहुनेछ, एक आपस कति समस्यामा परेका छन् उनीहरूको लागि प्रार्थना गरेर भलोको कामहरू गरौँ। विश्वास परमेश्वरमा गर्दै परमेश्वरले दयावन्तहरूलाई म मेरो दया दिन्छु, प्रेम दिन्छु, दया देखाउँछु, स्वर्गमा लान्छु, राज्य देख्नेछन् त्यस्तोले भनेको छ प्रियजनहरू। त्यसकारण हामी किन ढिलाइ गर्ने? त्यसकारण परमेश्वरको वचनले आज भनेको अनुसार हामी किन नचल्ने? केले हामीलाई रोक्छ? त्यसकारण आउनुहोस्, हामी प्रार्थना गरौँ एक आपसमा मिलेर कि परमेश्वरको भलाइ म गर्नेछु, परमेश्वरको भलाइ म गर्नेछु। सबैजनाले तपाईँले प्रण गर्नुहोस्, भन्नुहोस् मन मनमा, परमेश्वरले सिकाउनु भएको भलाइ म मेरो जीवनमा अरूको लागि पनि गर्नेछु, किनभने मेरा परमेश्वरले मलाई त्यो आदेश दिनुभएको छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। प्रभु, आज जति पनि तपाईँ परमेश्वर आफ्नो छोराछोरीहरूलाई भलो गर्नुभएको छ, त्यो भलोको महत्त्व बुझ्न सकेका हुन् प्रभु सबैजनाले। प्रभु, हामी बिन्ती गर्छौँ प्रभु, यो जुममा जोडिने विभिन्न देशबाट हुनुहुन्छ, विभिन्न विभिन्न ठाउँबाट हुनुहुन्छ, विभिन्न विभिन्न जिल्लाबाट हुनुहुन्छ, विभिन्न जातबाट हुनुहुन्छ, विभिन्न तह र तब्काका मानिसहरू हुनुहुन्छ प्रभु। भए तापनि ती सबै मानिसहरू हाम्रो परिवारका सदस्य हुन् परमेश्वर। हामी प्रभु तपाईँ प्रभु येशूलाई साक्षी राखेर प्रार्थना गर्दछौँ कि प्रभु यो हाम्रो जुमको परिवार जुन तपाईँले दिनुभएको छ, यो परिवारमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, करुणा देखाउनुहोस्, दया देखाउनुहोस्। बिन्ती गर्छु परमेश्वर पिता, धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आउनुहोस् आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, त्यस्तै गरी बाढी पीडित, पहिरो पीडितमा परेर बिचल्लीमा परेका परिवारहरूसँग, अस्पतालमा बिरामीहरू, अस्पतालमा रहेका बिरामीहरू र उपचार गर्न नपाएर बिचल्लीमा परेका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.